उत्तर कोरियाली वर्कर्स पार्टीको विधान परिवर्तन, किम अझै शक्तिशाली, बहिनी भने पोलिट ब्युरोबाट आउट। सत्तारूढ वर्कर्स पार्टीको महाधिवेशन चल्दै गर्दा उत्तर कोरियाली सेनाले प्योङयाङमा सैन्य परेड प्रदर्शन गरेको छ। दक्षिण कोरियाको सेनाले सोमबार प्योङयाङमा सैन्य परेड भएको दक्षिण कोरियाली न्युज एजेन्सी योनहापले जनाएको छ। गत मङ्गलबारदेखि उत्तर कोरियाको वर्कर्स पार्टीको आठौं महाधिवेशन प्योङयाङमा चलिरहेको छ। हाम्रो सेनाले प्योङयाङको किम इल सङ स्क्वायरमा हिजो राति सैन्य परेड प्रदर्शन गरेको छ। दक्षिण कोरियाको संयुक्त सैन्य प्रमुखले जारी गरेको वक्तव्यमा भनिएको छ, दक्षिण कोरिया र अमेरिकी सैन्य अधिकारीहरूले यस विषयमा नजिकबाट निहालिरहेका छन्, सम्भावित गतिविधिलाई निगरानी पनि गरिरहेका छन्। प्योङयाङमा गत वर्ष अक्टोबर 10मा वर्कर्स पार्टीको स्थापना दिवसका दिन सैन्य परेड भएको थियो। त्यति बेला प्योङयाङले नयाँ अन्तर्देशीय ब्यालिस्टिक मिसाइल र सबमेरिन लन्च ब्यालिस्टिक मिसाइल प्रदर्शन गरेको थियो। पार्टीको महाधिवेशनको क्रममा उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले नयाँ हतियार प्रणाली विकास गरिरहेको बताएका थिए। त्यस्तै उनले अमेरिका सबैभन्दा ठुलो शत्रु भएको भन्दै आणविक कार्यक्रमलाई अगाडि बढाउने बताएका थिए। सत्तारूढ पार्टीले सैन्य प्रणाली बढाउँदै लैजाने निर्णय गरेको थियो। यसैबीच महाधिवेशनका क्रममा किम जोङ उनकी बहिनी किम यो जङको भूमिकामा पनि प्रश्न उठाइएको छ। 6 दिने महाधिवेशनका क्रममा आइतबार उनकी कान्छी बहिनीलाई पार्टी सदस्यको रूपमा राखिएको छैन। साथै उनलाई पार्टीको वैकल्पिक पोलिट ब्युरोमा समेत नराखिएको त्यहाँको कोरियन सेन्ट्रल न्युज एजेन्सीलाई उद्धृत गर्दै योनहापले लेखेको छ। पोलिट ब्युरोमा उनको अनुपस्थितिलाई लिएर दक्षिण कोरियाको गुप्तचर संस्थाले विश्लेषण सुरु गरिसकेको छ। यसअघिसम्म उनी डिफ्याक्टो दोस्रो नेताको रूपमा रहँदै आएकी थिइन्। पर्यवेक्षकहरूले पनि किम यो जङको उपस्थितिको विषयमा अहिले नै विश्लेषण गर्न गाह्रो हुने बताएका छन्। सन् 2018सम्म गोप्य राखिएकी उनी त्यसयता उत्तर कोरियाको शासनमा प्रत्यक्ष संलग्न हुँदै आएकी थिइन्। सन् 2018मा इन्टर कोरियन समिटका बेला उनी आफ्नो दाजु किम जोङ उनको साथमा देखिएकी थिइन्। त्यसअघि दक्षिण कोरियामा भएको 2018को विन्टर ओलम्पिकमा उत्तरको प्रतिनिधित्व गर्दै उनी उपस्थित हुँदा विश्वको ध्यान उनीतिरै तानिएको थियो। 2019को अन्त्यमा पार्टीको अन्तर कोरियाली विभागको नेतृत्व गर्दै आएकी थिइन् भने 2020को अप्रेलमा उनलाई वैकल्पिक पोलिट ब्युरो सदस्यको रूपमा मनोनयन गरिएको थियो। त्यस्तै केही समय किम जोङ उन सार्वजनिक नहुँदा उनी फेरि चर्चामा आएकी थिइन्। उनले नै अमेरिका र दक्षिण कोरिया विरुद्ध कडा वक्तव्य निकालेकी थिइन्। साथै जुनमा दक्षिण कोरिया विरुद्ध उनले अभियान नै चलाएकी थिइन्। पर्यवेक्षकहरूले किम परिवारकी सदस्य रहेको कारण उनको भूमिका स्थायी खालको हुने अनुमान गरेका छन्। किम यो जङ कहिले पनि दाजु किमले जाँदा पोलिट ब्युरोमा वैकल्पिक वा पूर्ण सदस्यको रूपमा मनोनित गर्न सक्ने बताएका छन्। त्यस्तै उनीहरूले उत्तर कोरियाले कुन नयाँ एजेन्सी खोलेर त्यसको नेतृत्वको जिम्मा किम यो जङलाई दिन सक्ने आकलन समेत गरिएको छ। यता उत्तर कोरियाको वर्कर्स पार्टीको महाधिवेशनले सर्वोच्च नेता किमलाई महासचिवमा चयन पनि गरेको छ। प्योङयाङमा सोमबार आठौं महाधिवेशनमा पार्टीको विधानलाई परिवर्तन गर्दै महासचिव प्रणाली लागू गर्दै किमलाई महासचिवमा निर्वाचित गरिएको केएनसीएले जनाएको छ। परिवर्तित विधानमा महासचिव पार्टीको प्रमुख हुने र सम्पूर्ण पार्टी सञ्चालन गर्ने उल्लेख गरिएको छ। पार्टीले केन्द्रीकृत र एकतात्मक नेतृत्वलाई चयन गर्ने गरेको छ। साथै किम जोङ उन जुछे क्रान्ति र देश र जनताका महान प्रतीक भएको महाधिवेशनले पारित गरेको प्रस्तावमा भनिएको छ। पार्टीको सिद्धान्त किम इल सङवाद र किम जङ इलवादलाई अगाडि बढाउँदै पार्टीलाई अगाडि बढाउने विश्वास समेत सारिएको छ। यसैबीच उत्तर कोरियाली सत्तारूढ पार्टीको महासचिवमा निर्वाचित भएको भन्दै विभिन्न देशका कम्युनिस्ट पार्टीहरूले किमलाई बधाई सन्देश पठाएको केसीएनएले जनाएको छ। Communist Party of Syria, Socialist Unionist of Syria, Revolutionary Party of Britain, New Yugoslav Communist Party, Unified Communist Party of Italy, African National Congress of South Africa, Communist Party of Ecuador, Communist Party of Australia, Communist Party of Mexico, Bharatiya Communist Party, Workers Party of Bangladesh, Bangladesh National Socialist Party, Bangladesh People's League लगायत पार्टीले बधाई सन्देश पठाएको समाचारमा उल्लेख गरिएको छ। परमाणु र सैन्य क्षमता विस्तार गर्ने घोषणासहित उत्तर कोरियाका नेता किम जङले आफ्नो जन्मदिन मनाएका छन्।
किमले आफ्नो जन्मोत्सवमा थप परिष्कृत लामो दूरी मार हान्न सक्ने मिसाइल, सुपर लार्ज वारहेड्स, गुप्तचर स्याटेलाइट तथा परमाणु शक्तियुक्त सबमेरिन सहितका हतियार बनाउने घोषणा समेत गरेका हुन्। पछिल्लो 5 वर्ष यताकै ठूलो राजनीतिक कार्यक्रममा सैन्य योजना सार्वजनिक गरिएको हो। उत्तर कोरियाले गरेको नयाँ घोषणा चेतावनीयुक्त रहेको विश्लेषण गर्न थालिएको छ। अमेरिकाको राष्ट्रपतिमा जो बाइडनले शपथ लिने तयारी गरिरहेको बेला उत्तर कोरियाको घोषणा आउनुलाई निकै अर्थपूर्ण रूपमा लिएको छ। किमको महत्वाकांक्षी परमाणु योजनालाई अघि बढ्नबाट रोक्नका लागि बाइडेन प्रशासनले चाँडोभन्दा चाँडो काम गर्नुपर्ने विश्लेषकहरूले बताएका छन्। उत्तर कोरियाली वर्कर्स पार्टीको विधान परिवर्तन, किम अझै शक्तिशाली, बहिनी भने पोलिट ब्युरोबाट आउट। सत्तारूढ वर्कर्स पार्टीको महाधिवेशन चल्दै गर्दा उत्तर कोरियाली सेनाले प्योङयाङमा सैन्य परेड प्रदर्शन गरेको छ। दक्षिण कोरियाको सेनाले सोमबार प्योङयाङमा सैन्य परेड भएको दक्षिण कोरियाली न्युज एजेन्सी योनहापले जनाएको छ। गत मङ्गलबारदेखि उत्तर कोरियाको वर्कर्स पार्टीको आठौँ महाधिवेशन प्योङयाङमा चलिरहेको छ। हाम्रो सेनाले प्योङयाङको किम इल सङ स्क्वायरमा हिजो राति सैन्य परेड प्रदर्शन गरेको छ। दक्षिण कोरियाको संयुक्त सैन्य प्रमुखले जारी गरेको वक्तव्यमा भनिएको छ, दक्षिण कोरिया र अमेरिकी सैन्य अधिकारीहरूले यस विषयमा नजिकबाट निहालिरहेका छन्, सम्भावित गतिविधिलाई निगरानी पनि गरिरहेका छन्। प्योङयाङमा गत वर्ष अक्टोबर 10 मा वर्कर्स पार्टीको स्थापना दिवसका दिन सैन्य परेड भएको थियो। त्यति बेला प्योङयाङले नयाँ अन्तर्देशीय ब्यालिस्टिक मिसाइल र सबमेरिन लन्च ब्यालिस्टिक मिसाइल प्रदर्शन गरेको थियो। पार्टीको महाधिवेशनको क्रममा उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले नयाँ हतियार प्रणाली विकास गरिरहेको बताएका थिए। त्यस्तै उनले अमेरिका सबैभन्दा ठूलो शत्रु भएको भन्दै आणविक कार्यक्रमलाई अगाडि बढाउने बताएका थिए। सत्तारूढ पार्टीले सैन्य प्रणाली बढाउँदै लैजाने निर्णय गरेको थियो। यसैबीच महाधिवेशनका क्रममा किम जोङ उनकी बहिनी किम यो जङको भूमिकामा पनि प्रश्न उठाइएको छ। 6 दिने महाधिवेशनका क्रममा आइतबार उनकी कान्छी बहिनीलाई पार्टी सदस्यको रूपमा राखिएको छैन। साथै उनलाई पार्टीको वैकल्पिक पोलिट ब्युरोमा समेत नराखिएको त्यहाँको कोरियन सेन्ट्रल न्युज एजेन्सीलाई उद्धृत गर्दै योनहापले लेखेको छ। पोलिट ब्युरोमा उनको अनुपस्थितिलाई लिएर दक्षिण कोरियाको गुप्तचर संस्थाले विश्लेषण सुरु गरिसकेको छ। यसअघिसम्म उनी डिफ्याक्टो दोस्रो नेताको रूपमा रहँदै आएकी थिइन्। पर्यवेक्षकहरूले पनि किम यो जङको उपस्थितिको विषयमा अहिले नै विश्लेषण गर्न गाह्रो हुने बताएका छन्। सन् 2018सम्म गोप्य राखिएकी उनी त्यसयता उत्तर कोरियाको शासनमा प्रत्यक्ष संलग्न हुँदै आएकी थिइन्। सन् 2018मा इन्टर कोरियन समिटका बेला उनी आफ्नो दाजु किम जोङ उनको साथमा देखिएकी थिइन्। त्यसअघि दक्षिण कोरियामा भएको 2018को विन्टर ओलम्पिकमा उत्तरको प्रतिनिधित्व गर्दै उनी उपस्थित हुँदा विश्वको ध्यान उनीतिरै तानिएको थियो। 2019को अन्त्यमा पार्टीको अन्तर कोरियाली विभागको नेतृत्व गर्दै आएकी थिइन् भने 2020को अप्रेलमा उनलाई वैकल्पिक पोलिट ब्युरो सदस्यको रूपमा मनोनयन गरिएको थियो। त्यस्तै केही समय किम जोङ उन सार्वजनिक नहुँदा उनी फेरि चर्चामा आएकी थिइन्। उनले नै अमेरिका र दक्षिण कोरिया विरुद्ध कडा वक्तव्य निकालेकी थिइन्। साथै जुनमा दक्षिण कोरिया विरुद्ध उनले अभियान नै चलाएकी थिइन्। पर्यवेक्षकहरूले किम परिवारकी सदस्य रहेको कारण उनको भूमिका स्थायी खालको हुने अनुमान गरेका छन्। किम यो जङ कहिले पनि दाजु किमले जाँदा पोलिट ब्युरोमा वैकल्पिक वा पूर्ण सदस्यको रूपमा मनोनित गर्न सक्ने बताएका छन्। त्यस्तै उनीहरूले उत्तर कोरियाले कुन नयाँ एजेन्सी खोलेर त्यसको नेतृत्वको जिम्मा किम यो जङलाई दिन सक्ने आकलन समेत गरिएको छ। यता उत्तर कोरियाको वर्कर्स पार्टीको महाधिवेशनले सर्वोच्च नेता किमलाई महासचिवमा चयन पनि गरेको छ। प्योङयाङमा सोमबार आठौँ महाधिवेशनमा पार्टीको विधानलाई परिवर्तन गर्दै महासचिव प्रणाली लागू गर्दै किमलाई महासचिवमा निर्वाचित गरिएको केएनसीएले जनाएको छ। परिवर्तित विधानमा महासचिव पार्टीको प्रमुख हुने र सम्पूर्ण पार्टी सञ्चालन गर्ने उल्लेख गरिएको छ। पार्टीले केन्द्रीकृत र एकतात्मक नेतृत्वलाई चयन गर्ने गरेको छ। साथै किम जोङ उन जुछे क्रान्ति र देश र जनताका महान प्रतीक भएको महाधिवेशनले पारित गरेको प्रस्तावमा भनिएको छ। पार्टीको सिद्धान्त किम इल सङवाद र किम जङ इलवादलाई अगाडि बढाउँदै पार्टीलाई अगाडि बढाउने विश्वास समेत सारिएको छ। यसैबीच उत्तर कोरियाली सत्तारूढ पार्टीको महासचिवमा निर्वाचित भएको भन्दै विभिन्न देशका कम्युनिस्ट पार्टीहरूले किमलाई बधाई सन्देश पठाएको केसीएनएले जनाएको छ। Communist Party of Syria, Socialist Unionist of Syria, Revolutionary Party of Britain, New Yugoslav Communist Party, Unified Communist Party of Italy, African National Congress of South Africa, Communist Party of Ecuador, Communist Party of Australia, Communist Party of Mexico, Bharatiya Communist Party, Workers Party of Bangladesh, Bangladesh National Socialist Party, Bangladesh People's League लगायत पार्टीले बधाई सन्देश पठाएको समाचारमा उल्लेख गरिएको छ। परमाणु र सैन्य क्षमता विस्तार गर्ने घोषणासहित उत्तर कोरियाका नेता किम जोङले आफ्नो जन्मदिन मनाएका छन्। किमले आफ्नो जन्मोत्सवमा थप परिष्कृत लामो दूरी मार हान्न सक्ने मिसाइल, सुपर लार्ज वारहेड्स, गुप्तचर स्याटेलाइट तथा परमाणु शक्तियुक्त सबमेरिन सहितका हतियार बनाउने घोषणा समेत गरेका हुन्। पछिल्लो 5 वर्ष यताकै ठूलो राजनीतिक कार्यक्रममा सैन्य योजना सार्वजनिक गरिएको हो। उत्तर कोरियाले गरेको नयाँ घोषणा चेतावनी युक्त रहेको विश्लेषण गर्न थालिएको छ। अमेरिकाको राष्ट्रपतिमा जो बाइडनले शपथ लिने तयारी गरिरहेको बेला उत्तर कोरियाको घोषणा आउनुलाई निकै अर्थपूर्ण रूपमा लिएको छ। किमको महत्त्वाकांक्षी परमाणु योजनालाई अघि बढ्नबाट रोक्नका लागि बाइडेन प्रशासनले चाँडोभन्दा चाँडो काम गर्नुपर्ने विश्लेषकहरूले बताएका छन्।